हाई एभ्रिवान, यो चाहिँ अर्को भिडियो। हामी चाहिँ दुर्गा मन्दिर नजिकैको दुर्गा मन्दिर गएका थियौँ।
हाम्रो यहाँ साउजीले चाहिँ ध्वजा काट्दै हुनुहुन्छ।
यहाँ हामी पूजाको सामग्रीहरू मिलाउँदैछौँ।
हाम्रो भण्डारी पसलको साउजीले।
हामीले चाहिँ पूजा सामग्री रेडी पार्यौँ अनि म, मेरो हस्बेन्ड अनि मेरो जेठानी दिदी अनि हाम्रो प्यारी दिपा भाउजू भएर दुर्गा मन्दिर जाँदैछौँ। यो चाहिँ हाम्रो बाटो, घरबाट 5 मिनटको दूरीमा मात्र रहेको छ हाम्रो दुर्गा मन्दिर।
लिएर आउँछ भन्न त्यो।
हजुरहरू हेर्दै जानुहोस्, म त्यहाँ देखाउने छु। यो हाम्रो गाउँको बाटो एकदमै राम्रो छ। अहिले भोइस ओभर गर्दाखेरि मलाई चाहिँ कस्तो घर जानु मन लाग्यो।
कहाँ जानुहुन्छ र?
अझै हामीले छुटपुट सामग्री चाहिँ अझ अलि माथिको दोकानमा गएर किन्दै थियौँ।
त्यो
दिदीले यस्तो पाइँदो रहेछ भन्दै हुनुहुन्छ। हामी मन्दिर पनि पुग्यौँ। अब मन्दिरमा गएर पूजा गर्न लागेका छौँ। यो चाहिँ मन्दिरको सेरोफेरो मैले यहाँ पनि देखाउँदैछु आफ्नो पूजाको थाली। मेरो हस्बेन्ड चाहिँ त्यहाँ मन्दिरमा उभिरहनु भएको छ अनि मेरो दिदी अनि प्यारी भाउजू पनि। हामी मन्दिरभित्र गयौँ, बुढाबुढी भएर पूजा गर्दैछौँ। यो चाहिँ हाम्रो दुर्गा मन्दिरमा हो। यो हामीले फुलपातीको बेलामा हो क्या सायद पूजा गर्दैछौँ। रमाइलो भइरहेको छ। अझै बुढाबुढीको पूजै सकेको छैन। अनि हाम्रो कान्छो छोराले चाहिँ हाम्रो भिडियो खिचिराखेको छ। हाम्रो सुशान्त छोराले। Thank you so much छोरो। हामी चाहिँ अझै पूजा गरिरहेका छौँ। सानोले चाहिँ सबै भिडियो खिचेको रहेछ, मलाई चाहिँ कुनै पनि काट्न मन लागेन, पछि यसरी नै हेर्न मन लाग्छ भनेर। दिदी पनि त्यहाँ जोइन हुनुभएको छ। दिदी, म अनि मेरो हस्बेन्ड भएर पूजा गरिरहेका छौँ त्यहाँ। यो चाहिँ हाम्रो दसैँको बेलाको माहौल भएर छुट्टै रमाइलो थियो। सायद फुलपातीको दिन हो कि पूजा गर्न हामी गएको, म ठ्याक्क अहिले चाहिँ याद भएन, एक वर्ष अगाडिको बल्ल मैले भोइस ओभर गर्दैछु। हाम्रो यो दुर्गा मन्दिरको सेरोफेरो हाम्रो पूजा अझै पनि कन्टिन्यू भइरहेको छ। त्यसपछि पूजा अब सकिन सकिन लाग्यो। पूजा सकेर अब हामी चाहिँ यहाँ नाचगान गर्दैछौँ।
त्यसपछि।
अब यहाँ म, भाउजू अनि दिदी भएर दर्शन गऱ्यौँ अनि त्यसपछि नाचगान गऱ्यौँ। यसरी नै हाम्रो बिहान गएर पूजासुजा गरेर नाचगान गरेर अनि हामी घर फर्कियौँ। फर्किएको भिडियो चाहिँ राखिनँ। अनि यो गीत पनि मैले धेरै राख्न मिलेन, कपिराइट लाग्छ भनेर। त्यही नै हो। अब यतिसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।